दर्शकवृन्द, श्रीमतीले बच्चा जन्माई, तर जन्माइसकेपछि श्रीमानले भने यो मेरो बच्चा होइन। जब बच्चा होइन भन्ने बित्तिकै श्रीमती त छाँगाबाट झरे झैँ भएछ। र अर्को कुरो, श्रीमानले यतिसम्म कुटपिट गरेछ कि जुन कुटपिटले गर्दाखेरि श्रीमतीको छातीको करङ भाँचिएको छ र भाँचिएको हो कि होइन कि भन्ने विषयमा चेक गर्नको लागि हस्पिटल पनि जान सकेको छैन श्रीमती, र न उसले लिएर गयो। र अर्को एउटा अचम्मको कुरा चाहिँ के छ भने विदेश गएको श्रीमान नेपाल त आयो रे, तर कहाँ बस्यो त, कुन दिन आयो, कहाँ गयो, होइन कहाँ छ, न श्रीमतीलाई थाहा छ न छोराछोरीलाई थाहा छ, कसैलाई थाहा छैन। अचम्म अचम्मको मान्छेहरू हुन्छन्। र उहाँको श्रीमतीले भने अनुसार साँच्चीकै उहाँले चाहिँ त्यो बच्चा उसको होइन र श्रीमतीलाई पनि त्यो कुटपिट गरेको होइन भन्ने खालको कुराहरू उहाँलाई लाग्छ भने हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला म भन्न चाहन्छु। घाँटी दुखिरहेछ तैपनि मैले यति चाहिँ भन्न चाहेँ र अचम्म नमान्नु होला, किनभने तपाईँले बिहे गरेर ल्याएको श्रीमतीलाई मेरो छोरा होइन भन्नु, श्रीमतीलाई कहाँ छ, कस्तो अवस्थामा सम्बन्ध टुट्यो सकियो भन्नु र आफू चाहिँ भागी भागी लुकी लुकी हिँड्नुले के जनाउँछ त, होइन? तपाईँको श्रीमतीले भनेअनुसारको हामीले भिडियो राखिदिएका छौँ र तब उहाँले एउटा आरोप पनि लगाउनु भएको छ कि तपाईँसँग एउटा केटी छ अरे। जो हुनुहुन्छ तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहोला, नभए फेरि उक्त बहिनीको पनि फोटो राखेर भिडियो बनाउनु पर्ने अवस्था चाहिँ नआओस्, म यति चाहिँ भन्न चाहन्छु। सबैको करियर, सबैको लाइफ हुन्छ है, र तपाईँ कसैको घर परिवार भाँड्दै हुनुहुन्छ भने एकचोटि आफ्नो घर परिवार सम्झिनु होला भन्न चाहन्छु। र यो भिडियो राख्दै गर्दाखेरि भोलि गएर मेरो पनि तस्बिर सहितको भिडियो आउन सक्छ भनेर चाहिँ एकचोटि सम्झिनु होला। बरु चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहेँ। बहिनी नमस्ते,
नमस्ते सर, दाइ नमस्ते।
तपाईँको खास भएको कस्तो अरे?
सर भएको चाहिँ म चाहिँ अहिले काठमाडौँबाट, मेरो घर सोलुखुम्बु, म चाहिँ दुधकोसी वडा नम्बर 6 है, अहिले हाल चाहिँ काठमाडौँमा छु। अनि मेरो भएको चाहिँ समस्याहरू धेरै छन्। अब मेरो श्रीमान, मैले बिहे गरेको 10 वर्ष लगभग भयो। मेरो बाबु 8.5 वर्षको छ, छोरो छ होइन। अनि मेरो श्रीमान चाहिँ पहिला बाबु 9 महिनाको हुँदाखेरि छाडेर बाहिर जानुभयो, परदेशिनु भयो। अनि त्यति बेला चाहिँ उहाँ बाहिर गइसके पछाडि चाहिँ अब बिहे गरेको छैन भनेर अर्को केटीसँग बसेर लागेर अब खर्च त्यतैतिर हेर्ने, त्यतै फोन गर्ने त्यस्तो भयो।
त विदेशमा कुन देशमा हो?
पछाडि 3 साल पछाडि घर आए पछाडि मलेसिया जानुभएको थियो। पहिला चाहिँ बाबु सानो छोडेर जाँदा चाहिँ मलेसिया जानुभएको थियो। अनि मलेसियाबाट 3 साल पछाडि आउँदाखेरि मैले उहाँको फोनतिर सबैतिर भेटेँ होइन, अर्को केटीसँग लागेको रहेछ, त्यतै खर्च पठाउने, रेखदेख केटीलाई गर्ने, आएपछि भेट्ने, सँगै बस्ने त्यस्तो भएछ। भयो, देखेँ मैले सबै प्रमाणहरू देखेँ। अनि किन कसरी के हो भन्दाखेरि अब मलाई नै कुटपिट गर्ने, झगडा गर्ने, नाना थरी अब नराम्रा शब्दहरू बोल्ने, मेरो माइतीलाई चाहिँ तेरो माइती यस्तो, तेरो फलानी यस्तो, ढिस्को यस्तो भन्दै तथा नामहरू दिएर धेरै गालीहरू गर्ने, धेरै पिट्यो, धेरै झगडा भयो त्यो केटीको बारेमा। अनि त्यो केटीको आइडी पनि चलाउने होइन सर। अनि आइडी चलाउने किन चलाउँछ, चलाउँदाखेरि मेरो चला भन्दा त को होस् र तेरो चलाउनलाई तेरो तँसँग मेरो सम्बन्ध नाता केही छैन भन्ने, अनि बेला बेला पिट्ने, धेरै सताउने गर्यो है। अनि मेरो माइतीहरूलाई पनि धेरै नामहरू लाउने त्यस्तो गर्यो। अनि त्यो केटीलाई मैले फोन गरेर सम्झाउँदाखेरि पनि अनि होइन होइन भन्ने, दुईजनाले होइन चाहिँ भन्ने, अनि तर फोटोहरू थरी थरीको फोटोहरू मोबाइलतिर राखिरहने, फोनहरू लुकी लुकी फोन गर्ने, धेरैचोटि बारीको कुनातिर फोन गरेको नि भेट्ने, अनि मसँग चाहिँ नबोल्ने मेरो श्रीमान। अनि त्यो केटीसँग चाहिँ पुरा घरको समस्याहरू त्यही केटीलाई बताउने, अनि त्यो केटीको ख्याल गर्ने, अब यस्तो त्यस्तो, यस्तो खाऊ त्यस्तो खाऊ, यस्तोले समस्या हुन्छ त्यस्तो हुन्छ भन्ने। अनि म बिराम हुँदा चाहिँ कति नै बिराम हुने भन्ने, अनि त्यस्तो गर्ने, कुटेर पिटिराखेर नि उसको बाबाआमासँग गएर बस्ने, तातो पानीहरू पनि नदिने, अनि उपचारहरू पनि नगर्ने धेरै।
भनेपछि तपाईँ सुन्नु न, तपाईँ बिरामी हुँदाखेरि किन बिरामी भएको पनि भन्थ्यो?
हजुर एकदम जति बेला नि बिराम हुने, टेन्सन दिने भन्ने, अब उसले नै पिटेर मलाई अब अशक्त बनाएपछि अब मैले त कहाँबाट सक्छु र काम गर्न, यताउता नसक्दा पनि अब जति बेला नि बिराम हुने त्यस्तो भन्ने।
होइन एकछिन है, एकछिन है, सुन्नु न, सुन्नु न, उसले नै कुटेर तपाईँलाई चाहिँ अशक्त बनाएको?
अनि पछाडि हजुर हजुर धेरै पिटेको छ सर। मेरो यहाँ छातीनिर पनि उसले पिटेकोले गर्दा यहाँको छातीको एउटा हड्डी नै मेरो बिग्रिएको छ। काम गर्न नि मैले एक दिन काम गरेँ भने 6-7 दिन थला पर्नुपर्छ। अहिले पनि आफ्नो ज्यान पाल्नलाई, शरीर ढाक्नलाई मैले दुःख गरिरहेको छु।
ल सुन्नु न, अनि त्यत्रो साह्रो कुटपिट भएछ, अनि तपाईँ उता हस्पिटल गएर चेक गर्नुभयो त्यो हड्डीको करङ भाँचियो भाँचिएन?
अनि त्यस पछाडि उसको दाजुभाइले गरेको छैन सर, मैले गरेको छैन अहिले पनि। अनि धेरै त्यस्तो भयो, फ्यामिलीबाट सबै घरेलु हिंसा भयो है।
अनि यस्तो नि फेरि बहिनी सुन्नु न, सुन्नु न, त्यो हड्डी भाँचियो भने नि, हड्डी भाँच्यो भने कस्तो हुन्छ भने तपाईँको बल्झिरहेको छ होइन, भित्र सकसक बल्झिरहेको छ है, पछि ठुलो समस्या पनि आउन सक्छ होइन।
हजुर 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 हजुर
त्यो चाहिँ चेकअप गर्नु होला। त्यो चाहिँ के तपाईँकै श्रीमानले हिर्काएर त्यो छातीको हड्डी भाँचिया हो?
धेरै हजुर भाँचिएको छ कि छैन त्यो चाहिँ अब त्यो थाहा छैन। भाँचिया जस्तै अब धेरै गाह्रो हुन्छ काम गर्दाखेरि, बेला बेला सुन्निने,
सुनिने गर्छ अहिले?
अब दुख्ने हुन्छ होइन, गाह्रो साह्रो काम गर्न हुँदैन। हजुर अनि गर्न हुँदैन।
अँ अँ
अनि त्यस पछाडि त्यही पछाडि अब त्यस्तो त्यस्तै हुँदै गर्दा अब धेरै पिटेपछि म यताउता अब ज्यान जोगाउनको लागि भए पनि बाहिरतिर अब कहिले काठमाडौँ आउने, कहिले माइततिर जाँदाखेरि पनि ए तेरो माइतीले उचालेको, माइतीले बाटो लगाइदिएको तँलाई भन्ने, रन्डी राडी केही नराख्ने। अनि फ्यामिलीको कुरा सुन्ने, फ्यामिलीहरूले पनि मलाई धेरै नराम्रो गर्ने, जेठाजुहरूले पनि रन्डी राडी खातेनी भालुनी पशुपतितिर डराउनु पर्ने, रन्डीको छोरी भालुको छोरी भन्ने है। जेठाजुले पनि, मेरो जेठाजुको नाम रमेश भटानी हो, उहाँले पनि त्यस्तो त्यस्तो शब्दहरू छोडे। मैले उहाँलाई चाहिँ अहिलेसम्म आफ्नो बाबा छोरी मैले मानेको थिएँ, तर त्यस्तो गर्नुभयो। मेरो बच्चालाई धेरै टर्चर दिइरहेछ होइन, अनि बच्चालाई धेरै टर्चर। म चाहिँ अब घरको बाध्यताले गर्दा म परदेशीमा बाध्य भएर विदेश गएँ। विदेश गएर पनि बाबुसँग बोल्न दिएन, मेरो घर व्यवहार बिगारिदिएर हिँडी भनेर उल्टै नराम्रो गरेर बाबुसँग कहिले कसो फोन गर्दा नि फोन सोन ब्लक गरिदिने, बोल्न नदिने। अनि अरू अरूकोमा फोन गर्दा लगी माग्दाखेरि पनि जसले फोन लगिदियो सासु आमा उहीसँग झगडा गर्ने, नराम्रो शब्द बोल्ने, सानो बच्चालाई टर्चर दिएर मसँग बोलेको थाहा पाएपछि सबै परिवारै लागेर बच्चालाई टर्चर दिने, गाली गर्ने, नराम्रो शब्दहरू छोड्ने, अनि बच्चालाई खुसी हुन कहिले पनि दिएन। अनि त्यही भएर म 17 महिना बाहिर बसेँ, आएर डाइरेक्ट घर गएर घरमा 3 महिना बसेँ होइन। त्यति बेलासम्म कन्ट्याक्ट मम्मीले पनि ल छोराले फोन गर्यो यस्तो त्यस्तो पनि भन्नु भएन, यसो भनेको छ त्यसो भने पनि छैन। त्यही भएर घरकै मान्छेले मलाई धेरै हेला गर्यो है।
सुन्नु न, अनि अहिले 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 तपाईँको श्रीमान चाहिँ कहाँ छ?
अहिले एक वर्ष, लगभग एक वर्ष होला समथिङ बाहिर गएको, साइप्रस गएको हो रहेछ।
अँ,
अनि त्यही केटीसँग सँगै बस्ने खाने, फेसबुकतिर दुनियाँ फोटो लाउने दुनियाँ गरेछ। अहिले नेपाल आएको 3-4 दिन भयो।
त्यो त्यो केटी पनि साइप्रसमै हो?
हजुर सँगै दुईजना सँगै बस्यो, साइप्रसमै छ।
अँ
अनि त्यस पछाडि नेपाल आएको आज 4-5 दिन भएछ। मैले बल्ल थाहा पाएर पुलिसमा रिपोर्ट गर्दाखेरि पुलिसबाट एक वर्ष अगाडि मेरो श्रीमान विकास चाहिँ थियो मसँग होइन, अनि थियो र मैले पुलिसमा दिएर फोन के छ भनेर म रुम फर्केर आएँ।
उम्, उम्,
अनि आज म 10 दसैँमा पुगेँ, त्यति बेला 8 बजै
अँ
रहेछ। अनि त्यस पछाडि मैले डाइरेक्ट अफिसभित्र छिरेँ। छिर्दाखेरि त्यहाँको सरहरूले के भन्नु
अँ
बाहिर निस्केर म कुरेर बसेँ। अनि त्यस पछाडि अरू मान्छेहरू आयो, उनीहरूको काम बनाउँदै पठाउँदै गऱ्यो होइन।
अँ
म चाहिँ एकैचोटि छिर्न खोजेँ, भिड मान्छे थियो। अनि भरे म छिरेँ। अनि छिरिसकेपछि म्याम एकचोटि कल गरिदिनु उहाँलाई भन्दाखेरि छिर्नुभयो। अनि के भन्नुभयो भने म त्यसलाई भेट्न आएको होइन, मेरो कामले आएको हो, म गइसकेँ, फर्केर गइसकेँ, यहाँ छैन भनेर फोन कटाएँ।
उम्,
अनि त्यो म्यामले गइसक्यो अरे भन्नुभयो। अनि मैले त तपाईँहरूलाई पक्रिने काम तपाईँहरूको हो, अब त्यस्तो गरेर हुँदैन, मलाई त चाहियो भन्दाखेरि अब गइसक्यो अरे त।
अँ अँ
त्यस्तो बोल्ने होइन नि त सर, एउटा जिम्मेवारी लिइसकेर जनताको लागि गर्छु भनेर बसिसकेपछि
सुन्नु न, सुन्नु।
भनेपछि चाहिँ मैले अब तपाईँहरूलाई सोधेको।
अनि अहिले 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 तपाईँको श्रीमान विदेशदेखि आयो हो होइन?
हजुर
तपाईँको श्रीमान विदेशदेखि आयो, तपाईँलाई भेटेन?
हजुर हजुर,
तपाईँलाई विदेशबाट आएको पनि थाहा छैन?
के लायो के खायो भनेर।
कुन दिन तपाईँको श्रीमान फ्लाइट भयो त्यो तपाईँलाई थाहा भएन है?
त्यो त मसँग कन्ट्याक्ट नभएको, मसँग ब्लक गरेर गएको 2 वर्ष समथिङ भइसक्यो होइन। मलाई ब्लक गरेर सबैतिर गएको छ। गल्ती उही ब्लक गरेर जाने दुनियाँ। अनि फेरि मिडियामा पनि गएछ, ब्याक नेपाल भन्ने उसबाट एकचोटि गएको रहेछ, छुट्ने भनेर अलग अलग बसेको भनेर उसको शर्त पुरा गर्नलाई त्यसरी टारिरहेको छ। मेरो आफन्तहरू भेट्दाखेरि पनि बोल्दैन। अनि मेरो आफन्तहरू भेटेर आफन्तहरूले साइनो गर्दाखेरि पनि हामी तिमीहरूसँग के नातो छ, के सम्बन्ध छ भन्ने, मेरो आफ्नै दाइसँग, उसको त अब जेठान पर्यो होइन, त्यस्तो त्यस्तो भन्ने।
अँ
मेरो माइतीहरूले सम्झाउँदाखेरि अब त्यस्तो नगर, अब बच्चाको लागि भए पनि सम्झाउँदाखेरि पनि ए त्यसको माइती मलाई मार्न पछि लाग्यो, दिनरात कुटेर मलाई मार्यो भनेर लेखेर पुरै भने त्यस्तो त्यस्तो धेरै गरेछ सर, धेरै अत्याचार गरेछ, अन्याय गरेछ। अब चाहिँ मैले के गर्नु पर्यो, मलाई त न्याय चाहियो। अब म पुलिसतिर पनि धेरै ठाउँ गइसकेँ, गाउँमा पनि गएको हो। गाउँमा गएर पुलिसले कन्ट्याक्ट गर्दाखेरि पनि तँलाई अन्याय भएछ, न्याय खोज्न गइस्, त्यही पुलिससँग बिहे गरेर जा, आजदेखि मेरो घरमा बस्न पर्दैन भन्ने है सर। त्यस्तो त्यस्तो भनेर
अनि सुन्नु न, अब अहिले तपाईँको बुढा चाहिँ कहाँ बसेको छ अहिले?
सदाको बच्चालाई पनि कहिले मेरो बच्चा होइन भन्ने, बौद्धतिर कता बसेको छ अरे मैले बुझेअनुसार। अनि बच्चालाई पनि मेरो बच्चा होइन, तँ दुईजनालाई म चिन्दिनँ, कता कता जान्छस् जा, आजदेखि चिन्दिनँ भन्ने, कहिले के भन्ने, अनि शङ्का गरिस् रे, अनि घरको कुरा बाहिर निकालिस् रे भनेर त्यसो गर्दो रहेछ।
सुन्नु न, अनि त्यो जुन बच्चा छ नि तपाईँको, त्यो चाहिँ के बुढाले भन्छ यो मेरो बच्चा होइन भन्छ?
हजुर भनेको प्रश्न सर, त्यसले त्यसै भन्यो, त्यो केटीसँग त्यस्तो नगर, बाबुको भविष्य छ, मिलेर बस्छौँ भनेर। मैले त्यही केटीको बारेमा धेरै झगडा चाहिँ हुन्थ्यो सर। त्यो केटीले पनि धेरै फोन गर्ने होइन, फोन गर्ने यहाँ त्यहाँ घरमै लगेर पनि उसको परिवार घरमा नहुँदाखेरि मेरो बुढालाई घरमै लगेर पनि राख्दो रहेछ त्यसले।
अँ। अनि सुन्नु न, त्यो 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 बच्चा चाहिँ अनि मेरो होइन भनेछ त्यो मान्छेले।
हजुर
अनि तपाईँले त्यतिखेर भन्नु भएन यो बच्चा कसको हो त आखिर, होइन, कसरी आयो त भनेर सम्झाउनु पर्थ्यो नि त त्यो मान्छेलाई, तपाईँको श्रीमानलाई।
पुरै नसुनेपछि एकहरू कसैले सम्झाएको नलाग्ने सर, जसले सम्झायो त्यहीसँग दुश्मन गर्ने, त्यहीसँग मेरो जति नै आफन्त छ आइडी चलाएर त्यो केटीको आइडीबाट हाते कुकुर भालु रन्डी रन्डा केही नराख्ने, त बाउ बिनाको आमा बिनाको टुरा, त्यस्तो त्यस्तो धेरै शब्दहरू छोड्ने। मलाई यहाँसम्म मिडियासम्म पनि आउन मन पनि थिएन होइन, आफ्नै हुन्छ, तर पनि बाध्य भएर सहन नसक्ने भएर आएको। के गरेर हुन्छ अब यहाँ त्यति भेटाइदिनु, अब छलफल गराइदिनु।
अनि अब अँ
अब म त एउटा नारी हो, कसैको छोरी हो होइन, त्यति बर्बाद पार्न पनि पाइँदैन।
अँ। अनि भनेपछि बुढा विदेशबाट आएको थाहा भएन तपाईँलाई?
हजुर भएन, कता यतातिर आएर उसको बहिनीसँग टिकटकहरू हालेर रहेछ, अनि त्यो अरूहरूले मलाई सेयर गरिदिएर अनि बल्ल थाहा पाएको हो।
ए
मसँग कन्ट्याक्ट दिनुभएको, मैले कन्ट्याक्ट पनि गरेको होइन सर, उसैले ब्लक गरेर उसको फ्यामिलीसँग पनि सबैसँग कन्ट्याक्ट बिन गर्न लगाएको उसैले हो, ब्लक गरिरहेको।
अँ।
मैले खोजी खोजी भएर गरेर पनि मैले फ्यामिलीसँग पनि कन्ट्याक्ट गरि नै रहेँ बाहिर जाँदाखेरि पनि, मेरो बच्चालाई पनि हेरि नै रहेँ।
अनि अहिले त्यो बच्चाहरू चाहिँ तपाईँसँगै छ?
हजुर मसँगै छ सर। पहिला म विदेश जाँदा चाहिँ मैले ससुरा सासू मम्मीसँग छोडेँ 17 महिना, अनि आएपछि अनि मैले दिएर अनि अहिले पढाइरहेको छु, यहीँ स्कुल हालेको छु काठमाडौँमै, यहीँ पढाइरहेको छु।
कति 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 उमेरको बच्चा चाहिँ?
बाबु त अहिले भयो 8.5 वर्ष भयो, लगभग 9 वर्ष पुग्न लाग्यो।
कतिजना हो नानीहरू चाहिँ?
हजुर
बच्चाहरू चाहिँ कतिजना?
एउटा मात्रै हो,
ए एउटा मात्रै हो।
एउटै मात्रै बाबु एउटा छ। हजुर अनि बच्चालाई चाहिँ त्यो बाउ चाहिँ सँगै हुँदाखेरि के भन्दो रहेछ भने,
अनि त्यो बच्चा अँ
अनि यो हो तेरो आमा, यो हो जन्म दिने आमा हो, त्यो होइन, त्योसँग
अँ अँ
नबोल, यो त्यो केटीसँग चाहिँ जबरजस्ती बाबुलाई धम्की दिएर डर तरस दिएर मसँग म जन्म दिने आमा भेटेर नखर मम्मीलाई भन्नुपर्ने अरे, मान्नु पर्ने।
अँ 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 तपाईँको आवाज चाहिँ
अनि त्यस्तो त्यस्तो गरेर
भन न। त्यो अनि तपाईँको
अनि
श्रीमानले त्यो बच्चा देखेको छ कि छैन?
हजुर छ नि सर, पहिला जन्मिने बेलामा ऊ साथमै थियो होइन, सँगै बसेर सँगै अब जन्मिने बेला सँगै 9 महिनाको जब जन्मेर 9 महिना भएपछि ऊ बाहिर गएको हो कि बाबुलाई सानो छोडेर गएको हो।
अँ अँ अनि अहिले पनि त्यो बाबु मेरो होइन भन्छ?
मेरो होइन होइन, अहिले त अब के भन्छ त्यो थाहा छैन, भेटेको छैन। पहिला
अँ
चिन्दिनँ, जुन बाटो आएको त्यही बाटो जा भन्ने त्यस्तो त्यस्तो भन्यो।
तपाईँको श्रीमानको सुन्नु न,
कहिले आफै सम्पत्तिमा गएर बस, तेरो बाउलाई माग पैसा, तेरो बाउ भन्ने जहिले है। हजुर,
तपाईँको श्रीमानको नाम के पो भन्नुभयो? तपाईँको श्रीमानको नाम क्या?
मेरो श्रीमानको नाम विकास घतानी।
ए अनि अहिले चाहिँ घतानीले मेरो बच्चा होइन भन्छ होइन, र तपाईँलाई मेरो श्रीमती पनि होइन भन्छ होला।
हजुर होइन, चिन्दिनँ, जुन बाटो आएको त्यही बाटो जा, तँलाई चिन्दिनँ भन्ने त्यस्तो त्यस्तो भन्ने धेरै अशब्दहरू बोल्ने। मेरो बाबा मम्मीहरूलाई पनि
अनि विदेश गयो अनि खर्च पनि पठाइदियो? सुन्नु न, विदेश गएर खर्च पठाइदियो कि दिएन? कस्तो
नराम्रो शब्दहरू छाड्ने।
सुन्नु न, विदेश गएर खर्च
खर्च त अब
के हो वाइफाई घरि जान्छ घरि आउँछ। हजुर, विदेश खर्च पठाएन तपाईँलाई?
पहिला त राम्रै थियो, पठाउँथ्यो खर्च सर्च, अब ऋण पान तिरेर दुःख सुख घर व्यवहार चलि नै रहेको थियो होइन। अनि जब अनि पहिला अब मलेसिया हुँदा त म आफै अब आफ्नो नागरिकता नभए पनि ससुरा बुवाको नागरिकता साउदी गएपछि चाहिँ कहिले
कृष्ण घतानी भन्नु भएन तपाईँको पुरा?
हालिदिने, कहिले हालिदिएको, कति हालिदिएको होइन थियो।
कृष्ण घतानी भन्नु भएन?
विकास गर्दा नि, विकास
ए विकास घतानी, ओके ठिकै छ। हामी ठिकै छ।
होइन, विकास, हजुर विकास।
यो भिडियो विकास घतानीज्यूले हेर्दै हुनुहुन्छ भने एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। तपाईँको बच्चा होइन अरे भन्नुभएछ र अर्को कुरो तपाईँ विदेशबाट आउनुभएछ नेपाल, न श्रीमतीलाई भेट्नुभएछ न छोराछोरीलाई भेट्नुभएछ, तपाईँ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ एकचोटि तपाईँको यो परिवारभित्र चाहिँ सम्पर्क गरेर आइदिनु होला होइन? नत्र तपाईँले त्यो उहाँ बहिनीले भने जस्तै कुटपिट गर्ने अनि त्यो चाहिँ छातीको करङ नै भाँचिने गरी कुटपिट गर्नुभएको रहेछ होइन, त्यो विषयमा पनि बा के हो कसो हामी राम्रोसँग कुराकानी गर्न सक्छौँ तपाईँसँग। र अर्को कुरो, तपाईँ विदेशमा जसरी जानुभयो अनि आउनुभयो र आएर सोच्नुभयो होला म लुकेर नै बस्छु भनेर, त्यो चाहिँ नसम्झिनु होला। म यति चाहिँ भन्न चाहन्छु, किनभने गल्ती मान्छेबाटै हुन्छ र गल्ती भयो भन्दैमा भागेर समस्याको समाधान हुँदैन। म यति चाहिँ भन्न चाहेँ है बहिनी, म तपाईँसँग यति नै कुरा गर्छु है ल।
हस् हुन्छ सर।